सम्पूर्णमा नमस्ते हजुर। आज हामी फेरि अर्को भिडियोमा आएका छौँ। विशेष रूपमा भिडियो हामीले पटक पटक दिएका महत्त्वपूर्ण भिडियोहरू छन्, जुन भिडियो तपाईँका लागि असाध्यै महत्त्वपूर्ण हुन सक्छन्, तपाईँका लागि हुन सक्छन्, मेरा लागि हुन सक्छन्, जसका लागि पनि ती भिडियो महत्त्वपूर्ण भिडियोहरू हामी प्रस्तुत गरिरहेका छौँ। आज पनि हामी मौरीकै विषयमा भिडियो प्रस्तुत गरिरहेका छौँ, जुन आज हामी मौरीको घार र त्यसमा के प्रक्रियाहरू गर्नुपर्ने भन्ने विषयमा हामीले ठ्याक्कै घारमा हामी बसेका छैनौँ। आज चाहिँ त्यत्तिकै रूपमा बसेर चाहिँ तपाईँ हामीसँग कुराकानी गर्नका लागि हामी अघि बढिसकेका छौँ। सबभन्दा पहिला विशेष रूपमा हामीले भिडियोहरू बनाउँदाखेरि हरेक कुरा गर्दाखेरि ठाउँ र परिवेश अनुसारका र किसानलाई प्रत्यक्ष रूपमा लाभ हुने खालका हामीहरू कुराहरू गरिरहेका हुन्छौँ। र हरेक कुरा दिँदाखेरि, हरेक कुरा बुझ्दाखेरि हामीले प्रत्यक्ष जुन भुइँमै, भन्नुको अर्थ मौरी थियो भने मौरीकै नजिक, अन्य कुरा थियो भने त्यसलाई प्रत्यक्ष हामी भिडियोमा प्रस्तुत गरिरहेका छौँ। आज चाहिँ हामी मौरीको मह चिन्ने सजिलो तरिका के गरी चिन्न सकिन्छ र हामीले अघिल्लो भिडियोमा पनि यस्ता भिडियो बनाएका थियौँ। आज विशेष रूपमा विभिन्न ठाउँबाट मान्छेहरू आउने सँगसँगै तिनीहरूले बीच भागमा के गर्ने, राम्रो खालको महको चाका हालिदिने, झोल रस चाहिँ चिनीबाट घोलेर बनाइएका त्यस्ता रसहरू लिएर बिक्री गर्न हिँडिरहेका हुन्छन्। तपाईँ जस्तो किसान पनि झुकिरहेको हुन सक्नुहुन्छ क्या, त्यसैले गर्दा नझुकिनुहोस्। त्यसमा के आधारबाट हामीले छुट्याउन सक्छौँ त भन्ने विषयमा हामी जानकारी दिइरहेका छौँ। जुन सबभन्दा पहिला तपाईँले मह छान्दाखेरि शुद्ध मह अशुद्ध मह छुट्याउनका लागि तपाईँले एउटा व्हाइट पेपर लिन सक्नुहुन्छ। व्हाइट पेपरमा राख्नुभयो भनेदेखि शुद्ध मह हो भने मुनिबाट चिसो छिर्दैन। यदि शुद्ध मह छैन, फोहोर छ भनेदेखि या त्यो नराम्रो खालको मह छ भनेदेखि त्यो महलाई के छ त, जुन चिस्यापन छर्छ, चिसोपन छिर्छ। अर्को उपाय पनि हामीसँग धेरै उपायहरू छन्। त्यो उपायहरूमध्ये पनि अर्को उपाय के छ त भन्दाखेरि तपाईँले मनतातो पानी गिलासमा हाल्नुभयो, त्यो गिलासमा हालेको पानीमा चाहिँ तपाईँले के राख्न सक्नुहुन्छ, एक चम्चा मह। यदि चम्चा राखिसकेपछि घुल्यो भनेदेखि त्यो अशुद्ध मह छ र यदि त्यो घुलेन भनेदेखि त्यो मह शुद्ध छ। अब अर्को पनि उपायहरू धेरै छन्, जुन उपायहरूमध्ये तपाईँले किन्दाखेरि मह कस्तो किन्नु भएको छ, जमेको मह, सिजन वाइज महहरू जम्न पनि सक्छ। गर्मी सिजनमा मह जुन झोल तरिकामा हुनसक्छ भने जाडो सिजनमा मह जम्न सक्छ, तर त्यो छुट्याउन अलिकति गाह्रो हुन सक्ला तपाईँलाई। अब सँगसँगै तपाईँले सम्भव हुन्छ भनेदेखि महलाई लिँदाखेरि किन्दाखेरि कुनै पनि व्यक्तिको, चिनेको व्यक्ति होस् या काट्दा काट्दै होस्, त्यस्तो खालको मह लिनुपर्छ। यदि जुन पाए त्यही तपाईँले किन्नुभयो भनेदेखि जुन महको बिबिगी चिनीको घोलबाट बनाइएको मह छ नि, त्यस्तो मह बेचिरहेका हुन्छन् र तपाईँले किनिरहेको हुन्छ। सुरुमा तपाईँलाई खाना चाख्न कुन मह दिन्छ थाहा छ? त्यस्ता व्यापारीहरूले उनीहरूले पनि राम्रो खालको ओर्ची खालको दुई चारवटा महका कुटसहितको टुक्राहरू राखेको हुन्छ। त्यस्तो मह तपाईँलाई चाख्न दिन्छ र त्यो झोल चाहिँ के को हुन्छ त भन्दाखेरि त्यसमा चाहिँ चिनीको घोल हुन्छ। तपाईँले चाख्दाखेरि राम्रो मह चाख्नुभयो, ठिक हो है भन्ने लाग्यो, तर पछि तपाईँले खाँदाखेरि तपाईँलाई दिने भनेको झोल मह। झोल महमा के हुन्छ त, त्यसमा सबै चिनीको घोल हुन्छ। तपाईँलाई झट्ट विश्वास लाग्न सक्छ, यसमा त राम्रो मह रहेछ है भन्नुहुन्छ। यो मह तपाईँले किनेर खान थालिसकेपछि तपाईँले थाहा पाउनुहुन्छ त्यसमा सबै चिनीको घोल हुनसक्छ। त्यसैले गर्दा हामीले मह किन्दाखेरि खाँदाखेरि थोरै कुरामा हामीले विचार पुऱ्याउनुपर्छ। जुन शुद्ध भनेको मह पनि अशुद्ध हुनसक्छ, अशुद्ध भनेको मह पनि शुद्ध हुनसक्छ। अब हामीले किन्दाखेरि जुन ठाउँबाट लिँदाखेरि काट्दा काट्दै हामीले घारमा कुद्न पर्यो या सम्भव भएन भने विश्वासिलो मान्छे तपाईँले किनिराख्ने चिनजान भइरहेको मान्छेको नजिकबाट किन्नुभयो भने चाहिँ उसलाई राम्रो मह दिने सम्भावना हुन्छ। उसलाई पनि राम्रो दिनुहुन्न है, राम्रो दिनुपर्छ है भन्ने कुराको बाध्यता हुनसक्छ। त्यसैले गर्दा उसले त्यो दिइरहेको हुनसक्छ। अब कुरो रह्यो सबभन्दा पहिला तपाईँ हामीले पटक पटक भनिरहेका, पटक पटक बुझिरहेका कुराहरू के हो त भन्दा एउटै घारमा मह पनि 5-7 कुरादेखि 10 कुरासम्म मह लाउन सक्छ सिजन मिल्दाखेरि। यदि तपाईँले 2-4 घारा मात्रै मौरी किनेर ल्याएर राख्नुहोस् या 1-2 घार भएपछि छुट्याएर पनि राख्न सकियो। त्योभन्दा अघि चाहिँ तपाईँले स्थापना गर्नका लागि भनौँ या त्यसलाई राख्नका लागि मौरीलाई 1-2 घार खोजेर राख्नु। त्यसपछि त्यस भइसकेपछि तपाईँले 1 घार, 2 घार, 3 घार, 4 घार, 5 घार गर्दा गर्दै तपाईँले अत्याधिक धेरै मात्रामा घारहरू बनाउन सक्नुहुन्छ। त्यस्ता घारहरू बनाइसकेपछि तपाईँले पनि जति पनि खानाका लागि महको बाहिरबाट किन्नु पर्दैन। अब मह हामीलाई खाँदाखेरि के फाइदा हुन्छ, त्यसमा के के तत्त्वहरू हुन्छन्, के के तत्त्वहरू भयो भने स्वास्थ्यका लागि फाइदा हुन्छ भन्ने कुराहरू रहन सक्छ। महमा चाहिँ हरेक कुरा पञ्चामृतसम्म हाल्ने एउटा अमृत सरह कुरा हो। त्यसमा पौष्टिक कुरा त हरेक कुराहरू भए, हरेक कुराहरू मिसिएको स्वास्थ्यका लागि सबभन्दा बेस्ट खालको कुरा भनेकै मह हो। चिनी विष हो भने मह औषधि हो, यही बुझौँ ठ्याक्कै अहिले। सँगसँगै अब हामीले मौरी पालन गर्न सक्छौँ सक्दैनौँ, बस्छन् बस्दैनन् त्यो आफ्नो आफ्नोमा रहे, तर तपाईँ हामी जस्तो व्यक्तिहरूले अनिवार्य रूपमा मह खानुपर्छ। पानीमा राखेर हामीले यदि पिउन सक्यौँ भने स्वास्थ्यमा कुनै पनि हरेक कुराहरू इम्युनिटी पावर दिनेदेखि लिएर हरेक कुरा दिनेदेखि लिएर प्रोटिन हरेक कुराहरू यसमा चाहिँ प्रशस्त मात्रामा हुन्छ। त्यसैले गर्दा तपाईँले राम्रोसँग चिनेर मात्र मह लिने बानी बसाल्नु। तपाईँले 100-150 किलाको चिनी किनेर महमा घोलिदिन्छन् र त्यो आधी मह एक मानो मह, एक कुरा मह भयो भनेदेखि एक मानो हाल्यो भने दुई मानो बन्यो। त्यसैले गर्दा त्यो ढङ्गबाट गइरहेका हुन सक्छौँ। तपाईँले चाहिँ अलिकति विश्वासिलो, राम्रो ओर्जी खालको मह मात्रै लिनु। मेसिनबाट फिल्टर गरेको भन्दा जहाँ पनि मन पर्न सक्छ मौरीलाई। त्यसैले गर्दा एक घारको भने पनि स्थापना गर्नुहोस्, आजै भोलि नै स्थापना गर्नुहोस्, जसले गर्दा महको लागि तपाईँलाई तनाव लिनु पर्दैन। तपाईँलाई खाने बानी भइसकेपछि तपाईँसँग कुनै पनि कुराहरूको लत छ, मानिलिउँ चुरोट खाने, बिडी खानेको, चिया धेरै खानेको लत छ भनेदेखि यदि बिहान बिहान एक एक गिलास पानीमा एक एक चम्ची हालेर खाने बसाल्नु भने त्यो लतलाईसम्म छुटाउन सकिन्छ, जसको महको रसले। त्यसैले गर्दा त्यो चुरोट बिडी या चिनी चियाको लतभन्दा मौरीको लत राखौँ, थोरै महँगो भए पनि स्वास्थ्यलाई फाइदा छ। त्यसैले गर्दा आजैबाट तपाईँले मौरी पालन गरौँ, धेरैभन्दा धेरै फाइदा लिउँ। मौरीको मह हामीले चिन्नेका लागि हामीले के घार मौरी हुनपर्छ, जसले गर्दा हामीले मौरी चिन्न सक्छौँ, मह चिन्न सक्छौँ। त्यसैले गर्दा जुन वातावरणीय पर्यावरण समेत जोगाएर राख्ने एउटा मौरी छ, त्यसको मह त झन् उत्कृष्टै भइहाल्यो, अमृत सरह भयो। त्यसैले गर्दा तपाईँले पनि मौरी पाल्नुहोस्, प्रशस्त मात्रामा मह सङ्कलन गर्नुहोस् र खाने बानी बसाल्नुहोस् भन्दै यो भिडियोबाट बिदा हुनुपर्छ। सम्पूर्ण युट्युब प्रेमी दर्शकहरूलाई नमस्कार।